आउनु भएको छ।
सबैको तर्फबाट उहाँलाई।
नानु उठाउ एकचोटि, यसो खुल्ला गरिदेऊ, चकटी उठाऊ अनि यहाँ राखेर ढोग्नुहोस् हजुर। पछाडि दियो छ, भावले ढोग्नु पर्यो है, भाव आउनुपर्छ है गुरुको चरणमा त।
त्यस्तो छैन, यस्तो छैन।
शक्तिले चाहिँ हाम्रो उद्धार गर्न आउनुभएको छ। उहाँलाई चाहिँ अब हामीले मान्नलाई जो कसरी हुन्छ उहाँको शक्ति जाग। यहाँले बुझ्नुपर्ने कुरा के हो भने माता भगवतीको असीम कृपा हजुरहरूलाई भइसकेको छ। ए मलाई केही भएन।
देवकी दाहाल। मसँग शब्दै छैन मेरो आमालाई धन्यवाद दिनलाई। मेरो आमालाई कोटी कोटी धन्यवाद। यो जन्मदिनको दिन मैले चाहिँ पुनर्जन्मै पाएको छु। यहाँ आउन थालेपछि मेरो हरेक बिग्रेका कामहरू सबै सफल हुँदै गएछन्। मेरो धेरै राम्रो, धेरै राम्रो भएको छ मेरो चाहिँ। हस्, धन्यवाद।
म चाहिँ सिन्धुपाल्चोकबाट आएको। फर्स्ट चाहिँ माता आमालाई चाहिँ यो सबै।
उहाँको चाहिँ
सबैभन्दा पहिले त म जन्मदिनको आमालाई धेरै धेरै शुभकामना दिन्छु। मैले त यहाँ म आफ्नो शरीरको उद्धार यहाँनिर आउँदाखेरि मेरो जिउहरू हलुका भएको छ, यति खुसी लागेको छ। आमाको जन्मदिनको दिन पनि आमाको यहाँ शरणमा आइपुग्न पाएँ, अति नै धेरै खुसी लागेको छ मलाई।
सबैजनालाई नमस्ते, विशेष गरी आमालाई जन्मदिनको असीमित शुभकामना। अब म 5-6 चोटि नै आइसकेँ, तर ममा चाहिँ के थियो भनेपछि म हेर्दा त स्वस्थ थिएँ, तर म मेरो मानसिक हिसाबमा म चाहिँ अस्वस्थ थिएँ। त्यो कुराहरूबाट चाहिँ मैले मुक्ति पाएँ र आमाको दर्शन पनि पाएँ। मैले घर परिवार अरू मान्छेहरू, घर परिवारको सदस्यहरूलाई सहित यहाँ ल्याउन सफल भएँ र उहाँहरू पनि जे होस् खुसी हुनुहुन्छ, चिन्नुभयो। जे होस् उहाँमा अदृश्य शक्ति छ अनि शक्तिकै कारणले गर्दा यतिसम्म भयो। हामीलाई जे होस् अब हुन्छ नि, हाम्रो उद्धार भयो र उद्धार हुँदैछ, यही नै भन्न चाहन्छु र लास्टमा सबैको कल्याण होस् भन्न चाहन्छु।
यो जन्मदिन भएको कारणले आमालाई शुभकामना दिन आएको। आमा ह्याप्पी बर्थडे अनि आमाको लङ लाइफ अनि सबै अब।
नमस्कार, आमालाई जन्मदिनको धेरै धेरै शुभ नसके मलाई धेरै नै राम्रो भएपछि अहिले म धेरै नै ठिक भएको छु। यति भन्न चाहन्छु।
जान्छु, एकचोटि दर्शन गर्छु, बर्थडेको दिन पुग्न पाउँछु भनेर।
विश्वास छ। कालिन्चोक भगवती माता डाक्टर मधु लामाज्यूलाई पनि 33औं जन्मदिनको शुभकामना व्यक्त।
Happy birthday to you आमा, ह्याप्पी बर्थडे टु you आमा।
म देख्छु अहिले यसमा है, त्यसको पनि बनाउनुपर्छ। सागर
टिका लगाइदिनु भएन?
लगाएर कसैलाई पनि अहिले लगाइदिनु। फुल पनि छ बाटो।
होइन?
त्यो फोटो चाहिँ त्यो फ्रेम निकाल्दै लक्ष्मणलाई भनेको भएन, उसले त्यो क्यामेरा कता बिजी रहेछ बाहिर।
मम्मी त गाउँमा हो।
मम्मीको म फोटो भेट्नुहुन्छ अहिले बस्छ।
हो, म एकदम धेरै मिस गर्छु सागर दाईको मम्मीलाई।
यता बस्नु
त्यो कभर निकाल्दा अलिकति।
तिमी बस नि बाबु, नभए बस त, राम्रो निकाल्छ त फोटो।